नि किरा लागेछ, हे भगवान, सर्वस्व नाश गरेछ यो किराले। लगानी त उठाउनै पर्यो, विषादी नछरी भएन जस्तो छ, के गर्ने? ओहो, यसमा त झन् धेरै किरा लागेको रहेछ। राम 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 राम।
आमा, तरकारी लिन भनेर आएको, विषादी पो हाल्नु भएछ त।
अँ नानी, किराले सर्वस्व सफा पार्यो, के गर्नु, हाल्नै पर्यो।
ए आमा, यो विषादी हालेको भन्दा अर्ग्यानिक खेती गर्दा राम्रो हुन्छ नि आमा।
ए हो र बाबु, मैले त पहिलोचोटि सुने, खै के गर्ने हो। अब तिमीहरू विद्यार्थी नै हेर्दा चिल्ला टल्केका खोज्छौ तरकारी पनि, अब त्यस्तै पहिलेदेखि त्यस्तै गरिआछन्।
आमा, यो अर्ग्यानिक खेती गर्यो भने त पैसा पनि मजाले कमाइन्छ नि, आम्दानी पनि धेरै हुन्छ।
ए पैसो पो कमाइन्छ नानी, एकचोटि विचार गरौँला, घर सल्लाह गरौँला, अब त्यस्तै हो।
ए आमा, भर्खरै विषादी हाल्नु भएछ, हामी अहिले चाहिँ तरकारी लग्दैनौँ, पछि आएर लगाउला नि है आमा।
हुन्छ बाबु, हुन्छ।
गयो है आमा।
ल गयो है आमा।
ल। ए बाबु नानी हो, पख पख।
हजुर हजुर आमै।
कृषि क्याम्पसका हो बाबु नानी?
हजुर हजुर, हामी क्याम्पसबाट आउँदै हो।
ए बाबु, हिजो दुई ती बाबु नानी आएको थिए, अर्ग्यानिक खेती भने कि के भन्यो, मगन्ने पैसा कमाइन्छ भन्थे।
ए अर्ग्यानिक खेती, आउनु बस्नु, हामी बसेर कुरा गरौँ।
अँ बाबु, थाकेको छु।
ए आमै, अर्ग्यानिक खेतीका कुरा गरेको थिएँ।
अँ बाबु।
अर्ग्यानिक खेती भनेको चाहिँ हामीले यो जुन अहिले मान्छेहरूले मल किनेर ल्याएर हाल्छन् नि, यो विषादी हुन्छ एकदमै धेरै, अनि रासायनिक मल प्रयोग नगर्ने, अनि जस्तै कि परम्परागत रूपमा झोलमलहरू प्रयोग गर्नुहुन्थ्यो, वस्तुको मल प्रयोग गर्नुहुन्थ्यो नि, त्यही झोलमल वस्तुको मलहरू प्रयोग गरेर गर्ने खेती हो।
हजुर हजुर।
यसले चाहिँ स्वास्थ्यलाई पनि धेरै लाभ हुने भएको कारणले अहिले चाहिँ यो धेरै चलिरहेको छ आमै अहिले।
ए बाबु, त्यस्तो पो रहेछ है।
हजुर।
आमा, भोलि हाम्रो क्याम्पसले नि यसबारेमा कार्यक्रम सञ्चालन गर्दैछ। अझै धेरै जानकारी पाउनको लागि हजुर आउनु न भोलि अरू किसानहरूलाई नि लिएर।
ए ल ल नानी, म त नाति बोकेर आउँला।
नमस्कार। प्राकृतिक स्रोत व्यवस्थापन कलेज माटिचौर रोल्पाद्वारा आयोजित यस अर्ग्यानिक खेती बारे जानकारी कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कृषकवर्गहरूलाई हार्दिक स्वागत गर्दछु। अब ढिला नगरिकन यस विषयमा थप जानकारी दिनको लागि म हाम्रो कृषि विशेषज्ञ निर्मला बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। अब जानौँ है त अर्ग्यानिक खेती भनेको के हो भन्ने बारे। अर्ग्यानिक खेती अथवा अर्ग्यानिक कृषि भनेको के हो त? प्राकृतिक साधनहरू प्रयोग गरेर गरिने खेती नै अर्ग्यानिक खेती हो। सरल भाषामा भन्नुपर्दा कुनै पनि सिन्थेटिक रसायन मुक्त खेती भनेको नै अर्ग्यानिक खेती हो। यसमा रसायन मिसाइएको बिउ, मल कसैको पनि प्रयोग गरिँदैन। अनि अर्ग्यानिक खेतीमा भनेपछि मल कसरी प्रयोग गरिन्छ त? अर्ग्यानिक खेतीमा हाम्रो परम्परागत मल जस्तै गाई भैँसीको मल, बाख्राको मल र नयाँ प्रविधिबाट निकालिएको मल जस्तै कि कम्पोस्ट र भर्मी कम्पोस्टको प्रयोग गरिन्छ। अब हजुरहरूलाई लाग्ला अर्ग्यानिक खेती गर्ने अरू प्रविधिहरू के के छन् भन्ने बारे म जानकारी दिन चाहन्छु। यिनीहरू छन् भर्मी कम्पोस्ट, गोठे मल, बोटानिकल कीटनाशक औषधि, बिरुवाको रस, बोकासी, स्थानीय सूक्ष्म जीवाणु, कम्पोस्ट र जैविक झोलमल। अब अर्ग्यानिक खेतीमा किराहरूको नियन्त्रण चाहिँ झोलमल पकाएर गर्ने गर्छ। झोलमल बनाउनका निम्ति हामीले 16 लिटर गाईको पिसाब, 16 लिटर पानी, 1 लिटर जीवाणु र 16 केजी वनस्पतिका पात प्रयोग गर्ने गर्छौँ। यी वनस्पतिका पातलाई चाहिँ हामीले काटेर सानो टुक्रा बनाएर एउटा बिर्को लगाइएको भाँडोमा केही दिनसम्म राख्छौँ र गर्मीमा 15 देखि 16 दिन, जाडोमा चाहिँ 1 महिनासम्म राखेर प्रयोग गर्न सक्छौँ। हस् त, धन्यवाद।
ओहो, बाली नि फस्टाएछ, कति रहर लाग्दा हो नि भ्यान्टाहरू। ए झोलमलले त साह्रै राम्रो गरेछ, विद्यार्थीहरूले कार्यक्रममा बोलाएर पनि गुणै लगाए। अलिकति मल हाल्नु भन्थ्यो, त्यो नि हालिहाल्नु। अहिले त टाउको दुख्न पनि कम, ज्यान गल्न पनि कम, खर्च पनि कति जोगिएको, गुणै लगाए विद्यार्थीहरूले धेरै नै। अब यो गाउँघरमै उब्जनी गरेको, रासायनिक मल पनि प्रयोग नगरेको, गाई गोबरको झोलमल प्रयोग गरेर बनाएको कति राम्रो भएछ तरकारी त, साह्रै राम्रो हुँदो रहेछ यो अर्ग्यानिक खेती।
तरकारी त निकै राम्रो फलेछ नि आमा।
ए तिमीहरू नै होइन अस्ति मलाई सिकाउने?
अँ हो नि आमा।
ए यो त झोलमल हालेको, गाई भैँसीको गोबर हालेको यो अर्ग्यानिक के लान्छौ भन त बाबु?
आमा, मलाई 1 किलो टमाटर राखिदिनु न।
मलाई यो भेन्टा राखिदिनु न आमा।
ए ल ल ल ल, कति लानुहुन्छ रे?
1 किलो हालिदिनु आमा।
ल ल नानी, 1 किलो हालिदिन्छु ल। ठ्याक्कै भएछ हेर त। ओहो ल लिउ लिउ लिउ। नानी हजुरले के भन्नुभयो अरे?
मलाई भेन्टा राखिदिनु।
यस्तो विषादी रहित तरकारी, दिमाग नि तेज हुन्छ नानी बाबु पढ्दाखेरि अब।
आमा लौनु पैसा।
ए 50 रुपियाँ दियो, खुद्रै छैन।
आमा लौ, मेरो नि अघिको।
ए ल ल नानी, 5-5 रुपियाँ पुगेन, खुर्सानी थपिदिन्छु है, सहयोग पनि गर्यौ यति महँगो खुर्सानी। ल मैले खुर्सानी थपिदिएँ, ल
लौनु न आमै
हुन्छ हुन्छ
लिउ नानु, ल आउँदै गर है।
भिन्डीको पैसा।
ल दिउ बाबु, 20
ल ल
हुन्छ आमा,
रुपियाँ ठिक्क भएछ तिम्रो त। ल ल राम्रोसँग जाऊ, सहयोग गर्यौ, ल धन्यवाद।
ल धन्यवाद आमै, राम्रो गर्नुभएछ।
धन्यवाद।
कति कमाइएछ पैसो। ल मेरा पनि दिन फेरि अर्ग्यानिक तरकारी उत्पादन गरेर। हाय हाय,